सकारात्मक सोच, मैले समाजमा केही गर्नुपर्छ, म यसैको लागि सेलेक्टेड भएर आएको हो, मेरो then यहाँ हुन्छ, म गुरु हो भनेर आफूले जब आफूले आफूलाई आत्ममूल्याङ्कन गरिन्छ नि, त्यति भए पुग्छ कि सेल्फ रियलाइजेसन रिफ्लेक्सन भए काफी छ। मेरो नाम देवी प्रसाद दुलाल। म विगत 1.5 वर्षदेखि प्रभाको जिम्मेवारीमा र विगत 11 वर्षदेखि प्रभात माविको इङ्ग्लिस टिचर। यो एउटा सामुदायिक विद्यालय हो। यो चाहिँ विगत 2026 सालमा स्थापना भएर विभिन्न चरणहरू पार गर्दै कहिले गुठीका घरमा, कहिले चाहिँ सत्तलहरूमा हैन हुँदै हुँदै विभिन्न नामहरू रहँदै रहँदै अनि अन्तिममा प्रभात माध्यमिक विद्यालय भनेर नाम राखिएको हो। र यो पहिले आधारभूत तहसम्म थियो, त्यहाँदेखि पछि निम्न माध्यमिक अनि माथि प्रमोसन हुँदै हुँदै यो चाहिँ यहाँका मजदुर किसानहरूले स्थापना गरेको विद्यालय हो। त्यही भएर यहाँ नजिकका विद्यालयहरू पनि प्राय श्रमिक जोडिएका छन् भने यो चाहिँ प्रभात एउटा प्रबुद्ध वर्गहरूले, शिक्षित मानिसहरूले यो टोलमा पनि अब किसान गरिबका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर उहाँहरूले स्थापना गर्नुभएको विद्यालय। यहाँको चाहिँ अब इन्भाइरोमेन्ट, टिचर्सहरूको बिचको चाहिँ आत्मीयता होइन, फ्रेन्डली इन्भाइरोमेन्ट हामी पाउँछौँ। र यहाँ चाहिँ असाध्यै दुःख गरेर आएका शिक्षकहरू यहीँबाट यहीँ पढेर यहीँ टिचिङ गर्ने शिक्षकहरू पनि हुनुहुन्छ। र अरू विद्यालयहरूभन्दा यहाँको क्वालिटीको कुरा फरक छ र हामीले दिने, यहाँबाट दिने एउटा शिक्षा मात्रै होइन, संस्कार पनि हामीले दिने गर्छौँ होइन। अनि हामीले वेल डिसिप्लिन म्यानेज गरेको हुनाले पनि अभिभावकहरूको रोजाइमा प्रभाव पर्ने गरेको छ। हाम्रो चाहिँ तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ र इन्भाइरोमेन्ट पनि ठिक छ। यहाँको लभली इन्भाइरोमेन्टमा हामीले नर्सरीदेखि नै 12सम्म चाहिँ यहाँ टेक्नोलोजीकोहरू पनि प्रयोग हुन्छ। हामीले स्मार्ट बोर्ड, 4वटा हामीसँग स्मार्ट बोर्डहरू छन्। त्यो स्मार्ट बोर्ड मार्फत हामी अहिले नयाँ टेक्नोलोजी प्रयोग गरेर अध्यापन गर्ने भएको हुनाले पनि यहाँको क्वालिटीमा कम्प्रोमाइज गर्न कसैले पनि चाहँदैन। यहाँ चाहिँ अलिकति मिक्स टाइपको र गरिबका छोराछोरीहरू, श्रमिकका छोराछोरी, किसानका छोराछोरी, हुने खाने भन्दा पनि हुँदा खानेका छोराछोरी पढ्ने भएको हुनाले हामीले दुइटैलाई हेरेर लानुपर्ने, दुइटैलाई समायोजन गरेर लानुपर्ने र असाध्यै कमजोर आर्थिक अवस्था भएका प्रायः जसो प्यारेन्ट्सहरू हुने हुनाले हामीले त्यो दुवै कुरालाई विचार गरेर एकदम समन्वयकारी भूमिकामा विद्यालयलाई अङ्ग्रेजी नेपाली माध्यममा अगाडि बढाइरहेको छ। 80 सालको रेकर्ड अनुसार 1300 हाम्रो 71जना विद्यार्थी हाम्रो विद्यालयको रेकर्डमा इसिडीदेखि 12सम्म 1376, 71 होइन, 1376 विद्यार्थी। कर्णालीदेखि पूर्व ताप्लेजुङसम्मका विद्यार्थीहरू हुनुहुन्छ, कञ्चनपुरतिरको बैतडीको पनि हुनुहुन्छ। कर्णालीको त हिमाली जिल्लाका धेरै कालीकोट होइन, हुम्ला जुम्ला यहाँको विद्यार्थीहरू पर्याप्त हुनुहुन्छ हामीसँग। जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई हामीले शिक्षकहरूको तर्फबाट पनि प्रति महिना 50 रुपियाँका दरले उठाउने अनि त्यो पैसाले चाहिँ भाइ बहिनीहरूको आवश्यकता के छ, निडी भाइ बहिनीहरूलाई, अति आवश्यक भाइ बहिनीहरूलाई स्वेटर होइन, अनि प्यान्ट, सर्ट, फ्रक, स्टेसनरी, जुत्ता यिनीहरू हामी प्रोभाइड गर्ने गर्छौँ। हामीले यो अवस्था हेरेरै 1देखि 5सम्म त अब राज्यले हामीलाई खाजाको व्यवस्था गरिदिएको छ बच्चाहरूको लागि भनेर हामीले क्लास 6लाई पनि प्लस महानगरपालिकाले 10 रुपियाँ प्रोभाइड गर्छ भने हामीले अरू थप विद्यालयबाट बियर गरेर पनि ती 6 कक्षासम्मका भाइ बहिनीहरूलाई खाजा पनि खुवाउने व्यवस्था छ। विद्यालयले विद्यार्थी जेहेन्दार भाइ बहिनीहरूलाई हामीले कक्षामा प्रथम द्वितीय हुने भाइ बहिनीहरूलाई उहाँहरूले तिर्ने अलिकति केही सहयोग गर्ने कुराहरूमा पनि कन्सिडर गर्छौँ भने हामीले बारम्बार भाइ बहिनीहरूलाई स्टेसनरी वितरण गर्छौँ अनि विद्यालयको तर्फबाट इन्सपायर गर्छौँ। अब स्कुलले गरेका एक्टिभिटिजहरूमा कहीँ जान नसक्ने अवस्था छ, केही तिरेर जानुपर्छ भने हामी विद्यालयले कन्ट्रिब्युट पनि गरिदिन्छौँ। अतिरिक्त क्रियाकलाप, सहक्रियाकलापहरूमा ती भाइ बहिनीहरूलाई भरमग्दुर हामी प्रयोग गर्छौँ। हामीसँग ल्याबहरू छन्, त्यो ल्याबमा गएर सिक्ने कुराहरू होइन, कम्प्युटर बिहान क्लास हुनुभन्दा अगाडि र सकिसके पछाडि त्यो सिक्न चाहने, कम्प्युटर सिक्न चाहने भाइ बहिनीहरूलाई कम्प्युटर ल्याबमा त्यो पनि व्यवस्था गरेका छौँ। ओएलई ल्याब छ हाम्रो, अनलाइन टिचिङ ल्याब पनि छ, त्यसमा पनि भाइ बहिनीहरूले त्यहाँ सीमित सामग्रीहरू उहाँहरूले पाउनुहुन्छ, त्यहाँ गरेर सिक्ने अवस्था छ। सबभन्दा पहिले त समाजले प्रभात माध्यमिक विद्यालय होइन, अब यो ललितपुर जिल्लामा जहाँ जाँदाखेरि प्रभात माध्यमिक विद्यालयका चाहिँ विद्यार्थी भाइ बहिनीहरू त्यो विद्यालयको विषयमा चाहिँ पोजिटिभ रेस्पोन्स आउने सबैभन्दा ठुलो हाम्रो चाहिँ क्रेडिट त्यही नै हो। हामी यहाँबाट प्रोडक्ट भएका भाइ बहिनीहरू हरेक ठाउँमा डक्टर, इन्जिनियरहरू त सामान्य भइसक्नु भएको छ, उहाँहरू पनि भिजिट गरेर आएर हामी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्नुहुन्छ होइन। त्यो क्रेडिट भनेको सबभन्दा पहिले प्रभातको क्रेडिट भनेको यहाँका विद्यार्थी अनुशासित, आकल जकल एउटा दुईवटा यत्रो मास धेरै भएको विद्यालयमा एउटा दुईवटा वर्षको दुईवटा घटना तिनवटा घटना हुन्छन्, स्वाभाविक हो त्यो। त्योभन्दा बाहेक हाम्रा विद्यार्थीहरू चाहिँ जहाँ जाँदा पनि तपाईँहरूको एसईको सेन्टरमा जाँदा, प्लस टूको सेन्टरमा जाँदा ओहो प्रभातको भाइ बहिनीहरू त कति अनुशासित भन्ने क्रेडिट सबैभन्दा हामीले पाउन सकेको। र अर्को कुरो हाम्रा विद्यार्थी भाइ बहिनीहरू जहाँसुकै कम्पिटिसन जान गए पनि चित्रकलामा जाउन्, आर्ट कम्पिटिसनमा जाउन् होइन, वक्तृत्व कलामा जाउन्, स्पिचमा जाउन्, डिबेटमा जाउन्, क्विज कन्टेस्टमा जाउन्, एउटा न एउटा उहाँहरूले विनर भएर आउनु नै हुन्छ कि उहाँहरूले एउटा न एउटा चाहिँ काहीँ केही विधामा उहाँहरू पुरस्कृत भएर आउनुहुन्छ। यो हाम्रो एक्स्ट्रा चाहिँ यहाँनिर छ। भाइ बहिनीहरू मेहनती हुनुहुन्छ होइन। हामीले अनि धेरै विद्यार्थी भाइ बहिनीहरूमा धेरै प्रकारका प्रतिभाहरू पनि भेटिँदो रहेछ कि। अनि यो चाहिँ हाम्रो सबभन्दा अनि एसईको रिजल्ट पनि हाम्रो राम्रो छ। यहाँको चाहिँ 90को सेरोफेरोमा भाइ बहिनीहरू सधैँ एपियर हुनुहुन्छ, उहाँहरूको रिजल्ट पनि राम्रो छ। हामी विशेष कक्षाहरू पनि ललितपुर जिल्लामा क्लोज क्याम्प भनेर सामुदायिक विद्यालयहरूले कसैले पनि गरेका थिएन, हामीले यसपालि एसईमा चाहिँ क्लोज क्याम्प 2 महिनालाई गरिदियौँ। त्यसले पनि हाम्रो रिजल्ट चाहिँ अलिकति फरक पर्छ भन्ने हामीलाई लागेको छ र निरन्तर यो प्रयासलाई हामी गरिरहन्छौँ। किनभने हाम्रो उद्देश्य भनेको यो कुर्सीमा बसेर यो घुमाएर कुर्सी घुमाएर होइन फोटो खिच्ने भन्दा पनि सबैभन्दा चाहिँ यो क्वालिटी एजुकेसन यत्रो समाजले विश्वास गरेको मलाई, मेरो नेतृत्वलाई होइन, अनि सबै सारा समाजले हेरेको प्रभात स्कुलको चाहिँ एउटा छवि छ नि, गुण छ नि, जुन गुणस्तरको कुरा छ नि, यसलाई चाहिँ योभन्दा घटाउने त कुरै भएन, कहाँसम्म पुर्याउने भन्ने कुरो मेरो प्रयास हुनेछ। र सबैले विश्वास गर्नुभएको हुनाले हामी अगाडि बढ्नलाई म मात्रै होइन, विद्यालय व्यवस्थापन समितिको पूर्ण सहयोग छ हामीलाई। वडाध्यक्ष आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले हामीलाई आर्थिक सपोर्ट गर्नुहुन्छ, कहिलेकाहीँ स्पोर्ट्सका युनिफर्महरू उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ, औषधिहरू उपलब्ध गराइदिनुहुन्छ। हाम्रो नर्सिङ सेवा छ, नर्स हुनुहुन्छ, नर्सबाट विद्यार्थी भाइ बहिनीहरू बिरामी हुँदाखेरि हाम्रो सेवा यहीँ हुन्छ। गुणस्तरीय पानी छ, एउटा टिफिन चाहिँ लिएर आइदिनु पर्यो भाइ बहिनीहरूले 1 to 6 कोलाई, 7, 8, 9, 10 लाई होममेड फुड उहाँहरूले लिएर आउनुहुन्छ, त्यही खानुहुन्छ। अब यो क्यान्टिनको पनि हामी व्यवस्थापन गर्दैछौँ, अलिकति गुणस्तरीय क्यान्टिन। अब हाम्रो क्यान्टिन त छँदैछ होइन। यी यावत कुराहरू हाम्रो सम्पत्ति भनेको प्रभातका प्रोडक्ट भाइ बहिनीहरू हुन्। जहाँ जाँदा पनि, जुनसुकै कार्यालयमा जाँदा पनि एउटा न एउटा भाइ बहिनीहरू त्यो पोस्टमा हामीले देख्न पाउने चाहिँ हाम्रो सफलता, हामीलाई गर्व लाग्छ त्यहाँनिर चाहिँ प्रभातको विषयमा। र भाइ बहिनीहरूले उठाएका कुराहरू होइन, कहिलेकाहीँ विदेशमा जापानतिर हुनुहुन्छ होइन, उत्तर कोरिया, कोरिया हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, उहाँहरू सम्पर्क गरेर के गरौँ विद्यालयलाई कसो गर्नुपर्छ भनेर केही डोनेटहरू पनि गरिदिइरहनु भएको छ होइन, के के कार्यक्रम गर्नु पर्यो भनेर प्रपोजल पठाउनुहोस् भनेर भनिरहनु भएको छ। यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति यही नै हो।